Good morning everyone. म लेखनाथ ढकाल। आज 2081 वैशाख 22 गते शनिबारको दिन साइकल यात्रा गर्दै गर्दै हाम्रो घरबाट हामी तिनजना, म लेखनाथ ढकाल अनि सानो बाबु रोनिस बस्ताकोटी, त्यसै गरी मेरो छोरा सिजन ढकाल, तिनजना हामी साइकल यात्रा गर्दै गर्दै हिँड्दै। हो चल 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 जाउँ ल ल
यहाँबाट
जहाँबाट सिजन मेरो साइकल खेल्न नसक्ने भएर हाम्रो नभए खेल्छ, मामाहरू गएर बस्नुहुन्छ।
पानी खायो, पानी लिएर आउनु। अहिले एकछिन खिचौँला कि अब जम्मै ताना भएपछि कतिवटा भिडियो हाल्ने हो र।
Good morning everyone. आज आशिष भाइ र म राइड गर्दै गर्दै हिँडिरहेका छौँ। लाग्यो है, रमाइलो साइकल यात्रा चलिरहेको छ। हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरको एभ्री स्याटरडे गरिने एमटिभी फन राइड। आशिष भाइ, तिमीलाई कस्तो लागिरहेको छ भन ल?
बाई। एकदम रमाइलो नि। हाम्रो एभ्री स्याटरडे फन राइड चाहिँ कन्टिन्यू जानु छ। यो अब चाहिँ निरन्तरै नै हो हाम्रो चाहिँ। कारण विशेषले केही ग्याप भए मात्र हो, नत्र चाहिँ कन्टिन्यू नै हुन्छ अझै।
सम्भव भएसम्म हामी आफ्नो व्यस्ततालाई अनुकूलन हुने गरी हामी एभ्री स्याटरडे फन राइड गर्छौँ, मिलेदेखि एभ्री डे गर्छौँ होइन त।
हजुर,
अब सबैको नमिल्न सक्छ, एभ्री स्याटरडे हामी जसरी पनि गर्छौँ, त्यो क्रम चलिरहनेछ। तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने के गर्ने, हिमालयन राइडर सोसाइटीलाई कन्ट्याक्ट गर्ने, हाम्रो पेजलाई फलो गर्ने,
पेजलाई हजुर पेजलाई फलो गरे पनि भयो, त्यहीँनिर आउँछ हाम्रो
हाम्रो पसलको डिटेल भनिदेऊ त, हाम्रो अफिस कहाँ छ भनिदेऊ।
स्याटरडे फन राइडको डिटेल्स चाहिँ। अब हाम्रो हेटौँडा सङ्गम चोक जाने बाटो र हरिकुञ्ज रोडमा।
हाम्रो नयाँ एकदमै पूर्ण व्यवस्थापनका साथ फेरि अझै खुलेको छ। अझै तपाईँहरूलाई साइकल सम्बन्धी विभिन्न सरसामानहरू चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन त।
हजुर,
फोन नम्बर पनि भनिदेऊ
9845042575, राजु थापा मगर,
ल। 98 450 42 कति 42 575।
575।
तपाईँहरूको एनी टाइम सहयोगको लागि तयार रहेको राजु थापा मगर दाजु हुनुहुन्छ। तपाईँहरू एनी टाइम आउन सक्नुहुन्छ है त। Okay bye.
भने हुन्छ एकछिन डर आउँछ नि।
अनि
अहिले यस्तो तमासाले के
हुन्छ हुन्छ, त्यो खुसी हुन्छ
जम्मा भएको ठाउँमा कसैलाई के पनि नभए होइन, सबै अब ठ्याक्क जम्मा हुन्छ नि।
हो। ल
त्यो भाइ पनि एकछिन रहेछ भनेर होइन।
हस् हस् दाजु नमस्कार, के छ तपाईँ हालचाल? धेरै भयो भेटघाट नभएको,
ढुन्डिने कुरो ढुन्डिहाल्छ नि सर,
एकदम धेरै भयो भेटघाट नभएको।
ढुन्डिराम
सबै ठिकठाक हुनुहुन्छ नि?
एकदम
स्वस्थ मस्त घर परिवार?
एकदम आमादेखि नातिसम्मलाई।
कहाँ कहाँ पुगिसक्नु भयो हामीलाई भेटे छोडेपछि?
कहाँ जानु?
तपाईँ नेपाल घुमिसक्नुभयो, अझै कहाँ कहाँ घुम्दै हुनुहुन्छ?
थुप्रो बाँकी, थुप्रो थुप्रो बाँकी सर, घुम्नुपर्छ।
पहाडतिर पहाड।
तपाईँहरूको साथमा घुम्ने त हो।
हामी कहाँ तपाईँको साथमा हामी घुमिरहेको छौँ, तपाईँले देखाएको बाटो, तपाईँले दिएको 10% पनि घुमेको छैन हामी तपाईँ पुगेको ठाउँमा।
त्यस्तो तपाईँहरू चल्दा बल्दा चल्दा बल्दा चाहिँ हिँड्ने पाए आफूलाई आनन्द लाग्छ।
होइन, तपाईँको अनुभव, तपाईँको त्यो जोस जाँगर, तपाईँको सहकार्य, तपाईँको आर्थिक मिलान, सबै कुरा हिँड्न पाए एकदम खुसी हुन्छ। तपाईँको आर्थिक त्यो के भन्छ क्लियरिटी, त्यसमा हामी एकदम खुसी छौँ दाजु। तपाईँ जस्तो मान्छे, राजु दाई जस्तो समन्वय सबै भएपछि खोइ अध्यक्ष चाहिँ आउँदैन क्या दाजु?
थोरै थोरै खर्चमा धेरै आनन्द।
Ronish, please come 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 fast Ronish. सकिरहेको छ नि? Are you fit and fine?
रितु नाइको मामा कता हो के गयो होइन?
गइसक्यो।
देखाएन के?
देखा, तिमी देखा छैन र?
देखाएको
ल अब छोड्द,
यो आज हेर्ने भनेको
don't worry, next भिजिटमा हेरौँ।
श्रीमालाई पनि नमस्कार गरेर जाने भनेको। श्रीमालाई पनि नमस्कार।
अनि कहाँ हुन्छ नि त अहिले? अहिले त्यहाँ भए पो नमस्कार गर्नु। कहाँ दाजु? हाम्रो हेटौँडामा? हाम्रो हेटौँडा चिच्छु होला। हेटौँडामा त हाम्रो हिमालय राइडर्समा चिच्छु होला।
मैले 4 किलोमिटर
4 किलोमिटर
बासै हिँडेको है।
अगाडि गइसक्नु भएछ क्या उमेशजीहरू है? हामी अहिले साइकल यात्रा क्रममा छौँ। अहिले यो एक्लै खेत भन्छ यिनीहरूलाई।
होइन, यो दोबान चौर।
हामी अहिले दोबान चौर चोकमा आइपुगेका छौँ। यो जम्मो टोली हिमालयन राइडर्स सोसाइटी हेटौँडा मकवानपुरबाट साइकल यात्रा गर्दै गर्दै आउने टोलीहरू यहाँ भेट भएको छौँ।
छैन दाइ, यहाँ सम्पर्कै विहीन ठ्याक्कै
यो जम्मो टोली।
के हो के मुख देख्नै गाह्रो यार। साइकलमा हाम्रो बुद्धि दाइ त हो नि सबभन्दा ज्येष्ठ नागरिक।
ए
ल ल ल ल ल ल करण सर, करण सर यता है।
अगाडि अगाडि अफिस
मैले ठुलो भयो नि नछेकेँ क्या मैले।
खेलमा आयो फेरि। सानो मान्छे आऊ है।
जम्मो टोली सहितको साइकल यात्रा गरिरहेको छ। 2081 वैशाख 22 गते शनिबारको दिनमा। ए बुद्धि दाई, तपाईँ त हरिहरपुर कहाँ गइ गइ गर्नुहुन्छ, गढी उता उता कहाँ कहाँ सिन्धुलीतिर गइ गइ गर्नुहुन्छ त के हो कुरकानी?
जानु परेन गुरु, अब यस्तै हो संसार।
ल साइकल यात्राको फाइदा बताइदिनुहोस् त।
साइक्लिङ भनेको एउटा चाहिँ स्वास्थ्यको लागि अति नै आवश्यक चिज हो लाग्छ मलाई।
हजुर हजुर,
सबैले साइक्लिङ गर्नुपर्छ भनेर म जबरजस्ती गर्दिनँ, तर मेरो सल्लाह चाहिँ
एकदमै तपाईँलाई फाइदा भइरहेछ नि।
मलाई त एकदम फाइदा भइरहेछ। यो साइकल नचढे भए म गइसक्थेँ।
कति वर्ष भयो साइकल चढ्न थाल्नु भएको?
10 वर्ष जति भयो
तपाईँलाई राम्रो भइरहेछ नि?
रेगुलर गरेको।
ल पूर्ण स्वास्थ्यताको कामना, साइकल यात्रा जोडिनै रहनु होला है त।
ल धन्यवाद। हस्।
Okay, thank you.
Mister Agrawal, how is feeling? Mister Dhakal, your feelings?
Good, good. Very good exercise.
Okay, yes. Good morning, good morning, good morning, good morning Naveen sir, good morning. आराम हुनुहुन्छ नि? ओहो, गुड मर्निङ, गुड मर्निङ। सबैजना आउनु भएको रहेछ त यार। मैले दाइ किन आउनु भएन दाइहरू भनी ठानेको थिएँ।
ओहो अध्यक्षज्यू नमस्कार।
ल, हाम्रो आदरणीय अध्यक्षज्यू दाजु, ईश्वर दाजु, दामोदर दाजु, नमस्कार।
नमस्कार नमस्कार।
सबैजना आउनु भएको रहेछ, एकदम खुसी लाग्यो। यो हाम्रो हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरको साइकल यात्रा यो रानीसेरा भन्ने ठाउँमा छौँ हामी।
Welcome to Ranisera होइन यो?
होइन।
कहाँ रानीसेरा?
यो दोभान चौरभन्दा अलि अगाडि भनौँ, थोरै अगाडि। कत्रो टोली छ हेर्नुहोस् त। तपाईँ पनि यो टोलीमा जोडिएर साइकल यात्रा गर्न चाहनुहुन्छ भने Himalayan rider society any time तपाईँहरूको वेलकमको लागि तयार रहेको कुरा जानकारी गराउँदछु। एकदमै राम्रो, हामी आफू स्वस्थ भएर अरूलाई पनि स्वस्थ हुनुहोस् भन्ने शुभकामना शुभेच्छासहित दाजु तपाईँलाई कस्तो भइरहेको साइकल यात्राबाट अलिकति थोरै भनिदिनुहोस् त।
नमस्कार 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 नमस्कार।
ल हामी फेरि त्यहाँ अगाडि गएर बस्छौँ है।
ए हुन्छ हुन्छ। यो एकदमै रमाइलो पक्ष हो साइकल यात्राको फाइदा। तपाईँहरू पनि यसरी फाइदा लिन चाहनुहुन्छ भने हामीसँग सहयात्रा गर्न सक्नुहुनेछ। कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोस्, जसबाट तपाईँहरूलाई म यस्तै यस्तै अन्य भिडियोहरू पनि लिएर आउनेछु। हस्, thank you. आज हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट साइकल यात्रा गर्ने साइकल यात्रीहरूको टिम आज 4जना जानुभयो। म काउन्टिङ गरिरहेको छु। साइकल साथीहरू आइरहनु भएको छ। 4जना जानु भइसक्यो। हाम्रो आदरणीय अध्यक्षज्यू, गुड मर्निङ, गुड मर्निङ। पाँचजना हुनुभयो। रामकुमार दाजु 6जना, आयुष भाइ र अग्रवाल भाइ 8जना, Karan sir Good morning 9जना, गुड मर्निङ बानिया सर, सामदेव भाइ गुड मर्निङ है, गुड मर्निङ सर।
Good morning. Morning भाइ, गुड मर्निङ भाइ। सदा बहार है भाइ।
7 2 9 2 11 जना आइरहनु भएको छ ल है। गुड मर्निङ है, good morning, good morning, good morning.
good morning है sir.
3जना आउनुभयो। गुड मर्निङ, गुड मर्निङ दाजुहरू, गुड मर्निङ है, गुड मर्निङ। त्यसै गरी my hero Sijan Dhakal आइरहेका छन्। गाह्रो भएको छ? बेटर छ नि? How is feeling
हामी कता हो?
साइकल यात्रा? ओहो, गुड मर्निङ दाजु। उहाँहरूको हामी सबै सिधै आयो नि त। हस् हस्। अनि म पनि छु साइकल यात्रा गर्दै गर्दै हिँडिरहेको। म क्यामेरा पर्सन, मेरो साइकल यहाँ लडाएको छ, म अगाडि बढ्छु। यो साइकल यात्रा चलिरहेको छ। बाटो खाल्डा खुल्डी गान्धाङ घुन्द्रुङ कान्द्राङ घुन्द्रुङ छन्। यी सबैलाई मिलाएर व्यवस्थापन गर्दै गर्दै रमाइलो यात्रा चलिरहेको छ। हामी हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट आज जम्बो टोली साइकल यात्रा गर्दै गर्दै हिँडिरहेका छौँ। ओहो हो हो, साइकलको ब्रेक लागेन है, निर्माण काम भइरहेको रहेछ। ओहो, गुड मर्निङ आशिष भाइ, के छ कुराकानी?
मजा आइरहेको छ। हाम्रो आशिष भाइले राष्ट्रिय स्तरको खेलमा धेरै पटक पदक, मेडल, पुरस्कार जितिसकेका छन्। उहाँको आगामी दिन अझै सफल रहोस्। Himalayan rider society any time उहाँको शुभकामना गरिरहेको हुन्छ। बाटो स्तरीकरण भइरहेको रहेछ, पिच स्ल्याब होला। हामी चाहिँ अहिले फुर्के चौर लगभग लगभग आइपुग्यौँ क्यार। साइकल यात्रीहरूको साइकल यात्रा चलिरहेको छ।
सर,
आओ बस्नु, आओ बस्नु, अब त्यहाँ बस्नु। अब
है त्यो त उनी हो नि त नियमै हो नि त होइन। त्यहाँ गएपछि सबैले चिन्न थाल्यो भने गाह्रो पर्छ नि त।
मान्छेले नचिने कुर्सीले
कुर्सिँदैन होइन, त्यहाँ चिन्न थाल्यो भने त बर्बाद हुन्छ नि त। कसले कसलाई कति दिने, जसले पनि माया माया गर्छ होइन, कसलाई दिने कसलाई नदिने होइन।
तर भर्खरै नपर्ने हो, बाध्यता हो।
त्यो बाध्यता हो, बाध्यता हो त्यो, त्यसलाई अन्यथा लिनु
अब उसले उसलाई जागिर लाग्ने भन्छ, उसले उसलाई कति प्रेसर होला बिचरा,
हाम्रो अध्यक्षज्यू किन भाग्नु भएको यार?
त्यो तपाईँले वडा के अरे कान्तिपुर वडा अध्यक्षको फिल्म हेर्नु होला नि, के अरे होइन के अरे
हो नि।
म पनि छु है,
क्याम्पमा पनि साइकल म्याच हुन्छ कि फुटबल म्याच
हामी दुईजना पनि छौँ भनेर देखाएँ मैले। हस्, thank you.
ल यता मान्छे कतिजना है?
2
3 भन, 3
3
4
5 10 7 8 9 10
11
12 13
14 16 17
18 21 25
24 25।
हामी 25जना भयो होइन। अब 25जना भयो। अब हामी चाहिँ रानीसेरा यहाँबाट 10 किलोमिटर भने होइन, रानीसेरा पार्कमा, रानी पार्क भन्छ एउटा, रानी पार्कमा जान्छौँ। त्यसरी अनि हाम्रो वकिल सरले त्यहाँ खानाको व्यवस्था गरिदिनु भएको छ, त्यहाँ गएर खाना खान्छौँ, अनि फर्किन्छौँ होइन। सबैजना खाना रेडी होइन त?
एकदम।
दाइ पस्नु राज दाइ, अरू यहाँबाट 2 घन्टा लाग्छ अरे होइन, नसक्नेलाई त्यसरी जबरजस्ती
होइन। त्यही त, अब त्यही त जो
होइन, सबैले आफैले आफ्नो अनुमान गर्छ।
ह्याप्पी बर्थडे रोनी।
कसको बर्थडे?
कसको ह्याप्पी बर्थडे आज?
हाम्रो रोनिस भाइ हाम्रो नयाँ आज चाहिँ जोइन हुनुभएको होइन,
नयाँ साइकल साथी।
बस्ताकोटीलाई होइन।
यस्तो हिँड्यो नि सरप्राइज।
ल
सक्दो चाँडो।
खुसी छौ नि?
तिमीलाई थाहा थिएन क्या?
ल सबैले ह्याप्पी बर्थडे टु रोनी।
फोटो खिचाउने एउटा बरु। Happy birthday to
ल एउटा ग्रुप फोटो खिच्न, ल एउटा ग्रुप फोटो खिच्न एउटा। हेलो राम,
ग्रुप फोटो
ल छिटो छिटो एउटा
ल अलि अलि यता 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 यसरी बस।
सानो सानो मान्छे अगाडि बस्छ, ठुल्ठुलो अगाडि बस्छ होइन।
ल
ल ल ल सबैजना आउँछ नि।
ल।
उहाँ दिउ न पछाडि दिउ।
ठिक छ।
ए उहाँ भाइले खिच्ने नि त।
ए अध्यक्षज्यू के गरे भने बिस्तार जानुहुन्छ।
कोही नबोल्नु, फोटो बिग्रिन्छ, फोटो बिग्रिन्छ।
बोल्यो भने है,
फोटो बिग्रेर कोही नबोल्नु। 3 2 1 go।
ल भाइ उहाँ खिचेर उहाँ दाइले उहाँ खिच्ने।
आशिष आऊ टिपिटी।
उहाँले भिडियो बनाइरहनु भएको छ। हामी हिमालयन राइडर सोसाइटी हेटौँडाको तर्फबाट भाइ बस्ताकोटीलाई जन्मदिनको धेरै धेरै शुभकामना है।
आशिष भाइ
ल यहाँ
ल खिचिदिनु त अब। ल ए ल झ्याप्पै झ्याप्पै।
तपाईँको हातले क्यामेरा चेकेर एकचोटि सबै आफ्नो हातमा
गुड मर्निङ एभ्रिवान, म लेखनाथ ढकाल। आज 2081 वैशाख 22 गते शनिबारको दिनमा हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरको समन्वयमा आज एभ्री स्याटरडे गरिने एमटिबी फन राइड अन्तर्गत साइकल यात्रा गर्दै गर्दै फुर्के चौरबाट उत्तरपट्टि यो रानीसेरा भन्ने ठाउँमा कता हो ओह्रालो लागिरहेको छु।
हामी उकालो मास्तिर भएर उकालो छ भनेपछि हामी आज 25 जनाको जम्बो टोली साइकल यात्रा गर्दै गर्दै अगाडि बढिरहेका छौँ। रानीसेरा भनेको चल्ती रहेछ नि, हेर्नु त। अन्न पानी आप्टार जाने चाहिँ मासतिर हो, पिङ डाँडा जाने मासतिर हो,
मासतिर भन्छन् प्रायःले।
ऊ बेलबारी गुर्जुम भन्ने उता रानीसेरा तलतिर हो। अगाडि बढ्दै गर्छ है। हामी चाहिँ आप्टाप रानीसेरा उकालो लागिरहेका छौँ। यो पुर्के चौरबाट 1 किलोमिटर माथि आएपछि दुईटा बाटो जोडिने ठाउँ रहेछ, एउटा ढाप रानीसेरा, एउटा आप्टाप रानीसेरा। आप्टाप रानीसेरा, हामी चाहिँ आप्टाप रानीसेरा उक्लिँदैछौँ। आप्टाप रानीसेरा, ढाप रानीसेरा हामीले छोडिदिउँ। हामी यात्रा गरिरहेका छौँ, साइकल यात्रा। हाम्रो दाजु अघिदेखि आएर बसिसक्नु भएको छ, उहाँभन्दा उहाँ स्मार्ट हुनुहुन्छ हामीभन्दा पहिला पहिला। कस्तो रमाइलो है। अब यतिखेर गेट चेन्ज गर्दा नि टेन्सनलाई भन्दा साथीहरू पछाडि हुनुहुन्छ, कोही अगाडि पनि गइसक्नु भयो, म चाहिँ बिचमा छु। हामी ढाप रानीसेरा गइरहेछौँ है, रमाइलो भइरहेछ। यो जीवनकै पहिलोपटक यो उकालो उक्लिँदैछु, यहाँ आएको थिएन। बाटो बिजोग छ, ग्राभलिङ, ठुलो माटो उठिरहेछ। पहिलो साइकल यात्रा चलिरहेको छ। कति बाँकी छ रानीसेरा?
टन्नै
हो र? ल के छ त। हामी आज 2081 वैशाख 22 गते शनिबार साइकल यात्राको क्रममा हेटौँडा मकवानपुरदेखि पूर्वी मकवानपुर पुर्के चौरबाट उत्तर पूर्व रानीसेरा डाँडा उकालो राइड गरिरहेका छौँ। उकालो छ, गाह्रो परिरहेको छ। थकाइलाई शक्तिमा बदलेर हामी साइकल यात्रा गरिरहेका छौँ। साथीहरू कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ। मसँग आज हिमालयन राइडर सोसाइटीबाट 25जना साइकल टोली सहयात्रा गरिरहेको छ। रमाइलो भइरहेछ। कसैलाई गाह्रो भइरहेछ भने त्यो गाह्रोलाई पनि हामी ग्रुप राइडबाट सजिलै यात्रा सम्पन्न गर्नेछौँ भनेर हामी अघि बढिरहेका छौँ। 2081 वैशाख 22 गते शनिबार साइकल यात्रा गर्दै गर्दै रानीसेरा मकवानपुर जान यात्रारत छौँ। अहिले हामी पुर्के चौरबाट मुदुने हाप्टाको बाटो हुँदै रानीसेरा हिँडिरहेका छौँ। साथमा यी साना साना भाइ बहिनीहरू छोराहरू पनि छन्।
पौडी खेल्ने।
छिटाउने है छिटाउने। हामी 25 जम्मो टोली हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट साइकल यात्रा गर्दै अगाडि बढिरहेका छौँ। यहाँनिर पनि स्ल्याब बाटो रहेछ, रमाइलो मस्त रहेछ। हामी चाहिँ साइकल यात्रा गर्दै गर्दै आज 2081 वैशाख 22 गते शनिबार आज हामी मकवानपुर गढी गाउँपालिका 1 नम्बर वडा कार्यालय आइपुगेका छौँ। हाम्रो वडा अध्यक्षज्यू लगायतका आदरणीय व्यक्तित्वहरूसँग हामी भेटघाट गरेपछि आज हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरबाट 25जना साइकल यात्रीहरू साइकल यात्रा गर्दै गर्दै स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान चलाउँदै मकवानपुर गढी गाउँपालिका 1 नम्बर वडा कार्यालय आइपुगेका छौँ। उहाँहरूले हामीलाई स्वागत गर्नुभएको थियो। अब हामी यहाँबाट रानी पार्क लगभग आधी घन्टामा पुग्छ भन्ने अनुमान लगाइएको छ। हेर्दै जाउँ के हुन्छ, म बताउँदै गर्नेछु।
फेरि अब एकचोटि भोलि ल्याउनु विचार छ।
हस्, अब
बोलाउनु पर्छ नि त, बोलाउनु पर्छ नि।
ए सेम सेम
भात खाऊँ, भात खाऊँ।
खायो भात पनि
मेरा मैले टालेको चाहिँ बनाउनु पर्ने क्या तपाईँले
के भयो, कसको टायर?
पङ्चर भयो।
अघि यादै भएन।
पङ्चर टाले
यहाँ हेर्नु त यस्तो भएर
छैन, आएर पङ्चर टाल्नु
के के रहेछ?
बुद्धराम दाईको साइकल
के के रहेछ? अर्कै
आशिष भाइ नआएको हो भने कस्तो गाह्रो हुने थियो। हिमालयन राइडर सोसाइटीको सचिव हामी आज साइकल यात्रा गर्दै गर्दै हिमालयन राइडर सोसाइटी हेटौँडा मकवानपुरको समन्वयमा आदरणीय हिमालयन राइडर सोसाइटीका अध्यक्ष, उपाध्यक्ष लगायत कार्य समितिका आदरणीय व्यक्तिहरू, सदस्यहरू साइकल यात्राको क्रममा साइकल यात्राबाट भएको स्वस्थता अरूलाई पनि होस्, अरू सम्पूर्ण समाजमा वातावरण संरक्षणमा, पर्यटकीय क्षेत्रहरूको प्रवर्धनमा हिमालयन राइडर सोसाइटीको सहकार्य अगाडि बढोस् भनेर हामी आज यो रानीसेरा 1 नम्बर वडा कार्यालय मकवानपुर गढी गाउँपालिकामा आइपुगेका छौँ। आज यहाँ गाउँपालिका अध्यक्ष आदरणीय वडा अध्यक्ष आदरणीय आइत सिंह लो पनि हाम्रो साथमा हुनुहुन्छ। हामी हिमालयन राइडर सोसाइटीका आदरणीय रामकुमार श्रेष्ठलाई कार्यक्रमको सहअध्यक्षता गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय वडा अध्यक्ष मकवानपुर गढी गाउँपालिका 1 नम्बर वडाका आदरणीय अध्यक्ष रामकुमार आइत सिंह लोलाई पनि हाम्रो कार्यक्रममा अतिथिको भूमिकामा रहिदिन म हार्दिक अनुरोध गर्दछु।
ताली साइकल चलाउनु।
त्यसै गरी उहाँ लगायत 1 नम्बर वडा कार्यालयमा मकवानपुर गढी गाउँपालिका आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। म नाम जान्दिनँ, सबैजनालाई म
सूर्यबहादुर स्याङपान
वडा सभापति आदरणीय सूर्यबहादुर स्याङतानलाई पनि म उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय भाइ बहिनी, आदरणीय व्यक्तित्वहरू धेरैजना आउनु भएको छ। सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै हाम्रो साइकल यात्राको बारेमा थोरै बताइदिनु हुन आदरणीय उपाध्यक्ष राजु थापा मगरलाई म हार्दिक अनुरोध गर्दछु।
चाहिँ औपचारिक त त्यस्तो होइन, अनौपचारिक नै भनेर हामी चाहिँ गरेको छौँ। तर अहिले कुरा गर्दा औपचारिक टाइपमै भयो होइन। हाम्रो अध्यक्ष नै हामीले
बिस्किट
मलाई मुखमा छिर, मुखमा छिर।
यो चाहिँ रानीसेरा एकमा एउटा रानी पार्क भन्ने छ भन्ने सुनेको थिएँ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो साइकलको माध्यमबाट आन्तरिक पर्यटन ठाउँहरू गरौँ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएका छौँ होइन।
अनि हरेक हप्ता सधैँभरि वर्षैभरि कसरी हिँड्छौँ र
अनि हाम्रो यो हिमालयन राइडर्स सोसाइटी भन्ने साइकल संस्था हो। यसले चाहिँ हामीले स्वास्थ्य पर्यटन र पर्यटकको निम्ति साइकल भन्ने एउटा चाहिँ एउटा थिम होइन, त्यो चाहिँ शीर्षक लिएर हामी चाहिँ हरेक हप्ता चाहिँ नयाँ नयाँ ठाउँहरूमा, जस्तो मकवानपुरमा धेरै चाहिँ लुकेर रहेको स्थानहरू होइन, ऐतिहासिक पर्यटकीय स्थलहरू, मन्दिरहरू होइन, ताल तलाउ गुफाहरू यस्तो छ। त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो साइकलको माध्यमबाट साइक्लिस्टहरूले चाहिँ त्यसलाई चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ उजागर गर्ने हाम्रो एउटा सानो प्रयास हो। त्यसै क्रममा अहिले हामी चाहिँ रानी सेरामा आएको छौँ।
सबै आउँछ।
उहाँले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो अनि यो अक्षय सर अनि हाम्रो ओपी सर, उहाँको पहलमा हामी चाहिँ आएका छौँ होइन। उहाँले पनि ओपी सर पनि धेरै यस्तो ठाउँहरूमा चाहिँ उहाँ घुम्नु प्रयास गर्नुभएको छ। र अनि हामीलाई सम्पूर्ण साथ दिनुभएको, सम्पूर्ण साथ दिनुहुने हाम्रो साइकल साथीहरूलाई, मित्रहरूलाई, सरहरूलाई धेरै धेरै धन्यवाद।
फेरि खोल
यति भन्दै।
धन्यवाद।
हाम्रो गाउँठाउँमा यस्तो स्थानीय तौरमा लुकेर बसेको स्थानहरू, धार्मिक, ऐतिहासिक, पर्यटकीय स्थलहरू कति ठाउँमा लुकेर बसेको ठाउँहरूलाई चाहिँ पदयात्राको माध्यमबाट र साइक्लिङको माध्यमबाट हामी पदयात्रा पनि गराउँछौँ।
यसमा जुमै हुँदैन।
पदयात्रा पनि गराउने अभियान चलाएको मैले अघि हामीले अध्यक्षले जनाएको कुरा आयोजना गरेको थियौँ। र यो पटक हामी साइकल यात्राबाट पनि पदयात्राको माध्यमबाट पनि हामी यस्तो लुकेका ठाउँहरूलाई चाहिँ पर्यटकीय स्थलहरूलाई छोटो चिन्हारी गराउने पर्यटन प्रवर्धन गर्ने, आन्तरिक पर्यटन प्रवर्धन गर्ने त्यो अभियानमा छौँ।
ओइ।
त्यो अभियान गरिरहेका छौँ। हाम्रो मानस पटलमा के छ भने त्यो कुहिरेहरू, गोरो छाला आउनेहरू मात्रै पर्यटक जस्तो लाग्छ छाप, तर त्यस्तो होइन। हामी स्थानीय तवरमा त्यो ठाउँमा जान्छौँ, त्यहीँको रैथाने चिजहरू खाने, त्यहाँको उत्पादन लिएर जाने, किन्ने र आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने अभियानमा छौँ। यही सिलसिलामा मैले साथीहरूलाई सबैलाई अभियान अन्तर्गत चाहिँ ल एकपटक हामी रानीसेरा जानुपर्छ, यो ऐतिहासिक ठाउँ एउटा किंवदन्तीसँग जोडिएको कहानी जोडिएको छ, त्यहाँ जाउँ भनेर साथीहरूलाई प्रस्ताव राखेँ। र हाम्रो हिमालयन राइडर्स सोसाइटीको उसबाट हामी आज यो साइकल यात्राको माध्यमबाट रानीसेरामा आएको छौँ। एउटा किंवदन्ती के जोडिएको छ भने आधुनिक नेपाल निर्माण हुनुभन्दा पहिले, अर्थात् पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा पहिले मकवानपुर राज्यमा सेन राजाहरू थिए, मकवानपुर गढीमा राजधानी थियो, राजाहरू त्यहाँ बस्थे।
राजा रानीहरू त्यहाँ बस्ने सिलसिलामा अब यो सबै मकवानपुर राज्य अन्तर्गत पर्दथ्यो। मकवानपुर राज्य यहाँ मात्रै होइन कि उहाँ 1 नम्बर वडा कार्यालयको वडा अध्यक्षज्यूहरूले चाहिँ त्यसलाई एग्रो टुरिज्म पार्क भनेर विकसित गर्दै हुनुहुन्छ र त्यो अहिले हामी हेर्नेछौँ र त्यो विषयमा हामी वडा अध्यक्षज्यू पनि जानकारी लिनेछौँ। सँगसँगै रानी सेरो, अब किंवदन्ती है, किंवदन्ती तामाङहरूको बाहुल्य भएको यो क्षेत्र हो। रानी शिव मर्यो रो साथी होइन त, रानी शिव रो, रानी शिव रो, रानी मर्यो कुनै कारणले, अथवा स्विमिङ गर्ने बेलामा अथवा केही कारणले अथवा राज्य गयो भनेर मर्यो। रानी सेरो, रानी शिव रो, रानी शिव रो, रानी शिव रो, लास्टमा रानी सेरो। एउटा किंवदन्ती यसरी जोडिया पाइन्छ। अब यहाँ कता शिवरानी भन्ने पनि छ होइन त, शिवरानी त्यो ठुलो तलाउ जस्तो छ। शिव मर्यो रानी, शिवरानी, रानी मर्यो मर्यो। अच्छा, अब त्योसँग पनि जोडेको चाहिँ एउटा किंवदन्ती बुढापाकाको कहानी हो। अब हुन त हामीले जे सुन्छौँ जे जस्तो हुन्छौँ बुढापाकाबाटै बाबुबाजेबाटै सुनेर आएको हो र एउटा किंवदन्ती जोडेको यही हो। अब हामी एकछिनपछि त्यो टुरिज्म पार्क जान्छौँ र यो विषयमा हाम्रो वडा अध्यक्षज्यूले जानकारी पनि दिनुहुनेछ। हस्, धन्यवाद।
उहाँले हामीलाई सटिक रूपमा हामी जाँदै गरेको रानी पार्क, रानीबास पार्क र यो ठाउँको बारेमा थोरै विवरणहरू बताइदिनु भयो।
रानी रानी
पक्कै पनि हिमालयन राइडर सोसाइटी आफ्नो क्षेत्र, आफ्नो स्थानीय, आफ्नो समाजको प्रवर्धनको लागि अग्रसर भएर लागि परेको छ। नेपालका विविध क्षेत्रमा साइकल यात्रा गर्दै गर्दै अगाडि बढिरहेको छ। तपाईँहरूमाझ आइरहेको छु। म आदरणीय वडा अध्यक्षज्यूलाई बताउन चाहन्छु, हामी हिमालयन राइडर सोसाइटी हरेक क्षेत्रमा समन्वयात्मक भूमिका लिएर सामाजिक क्रियाकलापमा सक्रिय भएर अगाडि बढिरहेको संस्था हो। तपाईँहरूसँग पनि यस्ता क्रियाकलापमा आउँदा दिनमा पनि अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज हाम्रो कार्यक्रममा आदरणीय वडा अध्यक्षज्यूले हामीलाई जसरी समन्वयात्मक भूमिका निर्वाह गर्नुभएको छ, हामीलाई आज त्यो रानी उसमा पार्कमा लैजाँदै हुनुहुन्छ, त्यहाँको विषयमा र आज भइरहेको हामीलाई welcome गर्दै हुनुहुन्छ, यो सबै सम्पूर्ण सटिक रूपमा आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध।
धन्यवाद। आदरणीय हिमालयन राइडर्स सोसाइटीका सचिव ज्यू, सञ्चालक, यो छोटो कार्यक्रम सहभागी यस सोसाइटी राइडर्स सोसाइटीका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीहरू, उपस्थित यहाँ सहभागी हुनुभएका यो साइक्लिङ कार्यक्रम सहभागी सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरू र हामी सहभागी सूर्य लगायत सम्पूर्ण हार्दिक स्वागत सहित म नमस्कार।
हिमालय
यहाँहरूलाई पूर्ण फेरि स्वागतम भन्न चाहन्छु वडा नम्बर 1मा। वास्तवमा हामीलाई अत्यन्तै खुसी लागेको छ, यो पहिलो पटक हो। यहाँहरू चाहिँ विशेष गरेर वकिल राज बानिया सर चाहिँ विभिन्न समयमा हामीले जोडिराखेका हुन्छौँ फोनमा, भेटघाटमा। सरले धेरै यो वडा घुमिराख्नु भएको छ सरले। यसै सन्दर्भमा आज यो पहिलो पटक यहाँहरूलाई यहाँ स्वागत गर्न पाउँदा अत्यन्तै हार्दिक खुसी, म मेरो वडावासी खुसी भएको छ, म आफू खुसी भएको छु। मैले किन यो खुसीको सन्दर्भ जोडिराखेको छु भने यो वास्तवमै यो साइक्लिङ यात्रा भनेको म आफैलाई पनि, म गाडीमा हिँड्दै गर्दा पनि मलाई आफैलाई असहज हुने सानो उमेरदेखि नै म चाहिँ पढ्दै गर्दाखेरि 6 क्लासबाट साइकलमा धेरै यात्रा गर्थेँ। अहिले चाहिँ अब यो भौगोलिक हिसाबले, यो व्यस्तताको हिसाबले अहिले यो यात्रा कम गरेको छु साइकलको। नभए म सानो 6 क्लास पढ्देखि नै साइकलमा नै डुबाउने, म गाडी चढ्दिनँ थिएँ, यो साइकलै हिँड्थेँ। किनभने त्यो बेला साइकल चढ्दाखेरिको मेरो आफ्नो त्यो स्वास्थ्य र अहिले बाइकमा हिँड्दै गर्दाखेरिको स्वास्थ्य म आफैले अनुभूत गरिराखेको छु। किनभने अहिले चाहिँ आफ्नो ज्यानै चाहिँ अलिकति त्यो हुने खालको चाहिँ वातावरण यो बाइकले बनाएको छ। यो साइकल यात्रा जुन हजुरहरूले अभियान चलाउनु भएको छ, सबभन्दा पहिला त यो चाहिँ परिवार जुन हाम्रो हिमालयन राइडर्स सोसाइटी परिवारलाई नै हार्दिक तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अपरिहार्य यो चाहिँ जुन यहाँ कार्य यो वातावरणको हिसाबले सबै हिसाबले स्वास्थ्यको हिसाबले राम्रो भएको छ, यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले स्वागत गरिराख्दाखेरि अघि मात्रै झट्ट सम्झेँ, अझ मैले एउटा खादाको व्यवस्था गर्न पाएको भए यतिखेर कति सुहावट हुन्थ्यो होला भन्ने चाहिँ। अब यो छोटो समयमा अघिल्ला सरसँग हिजो अस्ति एक दिन कन्ट्याक्ट भयो, हिजो एक पटक भयो त आज बिहान सरले कन्ट्याक्ट गर्दै गर्दै म एउटा काममा थिएँ, काम हुँदाखेरि आज पो झलस ओहो भनेर मैले सम्झेर दौडधुप गरेर म लेनाडतिर थिएँ बिहान। यहाँ आएर मैले एक दुईजना भाइहरूलाई लाउन भनेको उतैबाट सोरसार गरेर ल्याएर यहाँ व्यवस्थापन गरेर यता आज सम्झिन्छु कि सर, हिजोबाट मेरो त्यो थिङ्किङै त्यता गइरहेछ। अब यो कामको चाहिँ दौडाधुपले त्यो भएको कारणले स्वागत अझ मैले चाहिँ अलि राम्रो गर्नु पाएन भने म माफी माग्न चाहन्छु। किनभने यो भनिरहेको छु, यो एकदमै यो कहिल्यै चाहिँ वडामा नभएको यात्रा यहाँ गरिदिनु भएको छ। फेरि पनि यहाँलाई हार्दिक धन्यवाद र आभार भन्न चाहन्छु। यो ऐतिहासिक पृष्ठभूमिको विषयमा अघि वकिल सरले चाहिँ गरिसक्नु भएको छ, थोरै भन्न चाहन्छु। यहाँहरू थाक्नु भएको छ, भोक पनि लागिसक्नु भएको छ। यो वास्तवमै हामी सिन्धुली गढीमा पनि जाँदाखेरि त्यो सिन्धुली गढीको उत्तर पूर्वपट्टि त्यो कला केन्द्र देखिन्छ।
चपौली चपौली
त्यो कला केन्द्र त्यो ठाउँ चाहिँ ठ्याक्कै नाम थाहा भएन।
कला चपौली
त्यहाँ चाहिँ झन्डै त्यहाँ 6 किलोमिटर चाहिँ परापट्टि एउटा चाहिँ सिन्धुली कला केन्द्र भनेर राखेको छ। अझ त्यो दरबारमा जानुभन्दा अगाडि त्यो कला केन्द्र चाहिँ घुम्ने लायकको ठाउँ रहेछ कि त्यहाँबाट मलाई यस्तो प्रभावित भयो।
कला
यो चाहिँ यो कला केन्द्रै बनाउनुपर्छ भन्ने हिसाबले अघि नै मिटिङका कार्यक्रममा मैले मकवानपुर गढी कला केन्द्र भनेर चाहिँ पास गरेर चाहिँ राखेको छौँ। अब त्यसलाई चाहिँ अब कसरी जाने भन्ने कुरोमा चाहिँ त्यसलाई सोच्दै हामी अगाडि बढ्दैछौँ। कला केन्द्र कसरी बनाउने भन्ने विषयमा अब यहाँ सिमाना जानुभन्दा अलि यतापट्टि एउटा पुल छ सीमा, त्यो पुलभन्दा मुनितिर ठुलो एउटा दह छ। त्यो दह चाहिँ हामी जन्मिनु भन्दै अगाडि त्यसको नाम चाहिँ शिवरानी भन्थ्यो। शिवरानी अहिले पनि प्रख्यात शिवरानी नै
सम्मान गरिदिनु हुन, खादा लगाएर उहाँलाई स्वागत गरिदिनु हुन म आदरणीय टोपी खादा लगाएर गरिदिनु आदरणीय अध्यक्षज्यू रामकुमार सर, सबैले ताली दिएर सम्मान गरेर उहाँले हामीलाई बोलाएर यो यात्रा, यो उहाँलाई मायाको चिनो पनि सबैले ताली दिए।
आशिष के छ? एउटा ग्रुप फोटो
उहाँको यो सहयात्रा हामीसँग कुन तरिकाले हुन्छ, हाम्रो आफ्नो तरिकाले गर्न एकदमै तयार रहेको कुरा जानकारी गराउँदै आजको कार्यक्रममा लगभग लगभग छोटो कार्यक्रम सकिसकेको छ। आदरणीय अध्यक्ष सभाध्यक्ष
उहाँले भन्नुभयो अघि नै आज चाहिँ नेपाली काङ्ग्रेसको साटरडे फन राइड अन्तर्गत चाहिँ आज गढी गाउँपालिकाको वडा नम्बर 1 को यो के भन्ने ठाउँ रानीसेरा भन्ने ठाउँमा आइपुगेका छौँ। आप्टार भन्ने ठाउँमा हामी आएका छौँ। आज यो आप्टार आउँदाखेरि तपाईँको चाहिँ हामी यो मकवानपुर जिल्ला विभिन्न जिल्ला के अरे ठाउँहरू घुम्ने सिलसिलामा यो ठाउँमा आउँदाखेरि एकदम विकट जस्तो लाग्यो। अब यो आउँदाखेरि बाटो पनि कता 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 हो, सबै पिचहरू चाहिँ नभएको होइन।
बर्थडे भयो है, बर्थडे भयो।
उहाँले अघि नै चाहिँ जचाइसक्नुभयो आफ्नो समस्या त उहाँलाई के भन्नु छ। अब आउने दिनहरूमा चाहिँ उहाँको चाहिँ यो बाटोहरू पिच गरेको सर्च लगाएर आउनु पायो भने उहाँको चाहिँ यो जुन योजना छ नि उहाँले सुनाउनु भयो, त्यो योजनाहरू सफलता हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। उहाँले चाहिँ यो बाटोलाई चाहिँ पहिलो ग्राहकता राखेर चाहिँ राखिदिनु भयो।
नमस्ते।
ल
आज हामी
ल आउनु त एक लट।
ढिला भइसक्यो, जाउँ केटा कराइसक्यो।
यो रानी सेरा होइन त,
Ranibas agro tourism park,
Ranibas
Ranibas
tourism park,
agro tourism park.
agro tourism पार्कमा आइपुगेका छौँ।
agro tourism park.
हामी आदरणीय अध्यक्ष आइत सिंह लो
ल यतापट्टि ए भाइ यता आउँदा ल
र अनि वकिल राज बानिया, रामकुमार श्रेष्ठ लगायत आदरणीय व्यक्तित्वहरू यहाँ आउनुभएको छ।
यता यता।
चरण सर, हामी राजदाई सबैजना आउनुभएको छ। आशिष सर एकदमै एकदमै विकराल टाढा रहेछ, लगभग हेटौँडाबाट 30 किलोमिटर होइन त,
आयुष, ए आयुष आइज
करिब करिब 30 किलोमिटर।
हेटौँडा 30 किलोमिटर भित्रपट्टि रहेको एकदमै राम्रो यो एग्रो टुरिज्म पार्क बनाउँदै हुनुहुँदो रहेछ।
मकवानपुर गढी गाउँपालिकाको 1 नम्बर वडा हो।
मकवानपुर गढी गाउँपालिका 1 नम्बर वार्डमा रहेको यो एकदमै राम्रो ठुलो एरिया, लगभग 30-35 बिघा क्षेत्रफलमा फैलिएको यो ठाउँमा हामी आइपुगेका छौँ। यहाँ धेरै कुराहरू संरचना बन्ने भन्ने मलाई अध्यक्षज्यूले जानकारी गराउनु भयो। यो एकदमै राम्रो छ।
आइज आइज भाइ यता।
उहाँहरूको सोच अनुसार यहाँ धार्मिक
ओइ नसर्न भाइ, ओइ सिधा आइज न, आयुष। जाने कि नानी अब। ओइ आयुष,
ठाउँ बनोस्, यहाँ कृषि क्रान्तिको लागि पनि एउटा ठुलो बन्ने भन्ने कुरा छ।
भाइ आइज।
यो होस्, धेरै धेरै शुभकामना छ। नमस्ते। आज साइकल यात्राको क्रममा म रानीसेरा गढी गाउँपालिका 1 नम्बर वडाबाट ओर्लिएर अहिले यो फास्ट्यागको बाटो हुँदै बुदुने हुँदै म अहिले ओर्लिरहेको छु। म अहिले फास्ट्यागको बाटोमा छु। साइकल यात्राको क्रममा फास्ट्याग एरिया यात्रा गरिरहेको छु। आज साइकल यात्रा गर्दै गर्दै हेटौँडाबाट रानीसेरा बुदुने पुगेर फर्कने क्रममा छौँ। अहिले पुर्के चौरको बाटो हुँदै, फास्ट्यागको बाटो हुँदै एक्लै खेत पुर्के चौर निस्किएर हामी आफ्नो गन्तव्य हटिया फर्किरहेका छौँ। साइकल यात्रा गर्दै गर्दै हिँडिरहेका छौँ। यो रमाइलो साइकल यात्रा आज 25 जना यात्रीहरूको बिचमा सम्पन्न हुँदैछ। हामीले लगभग 50देखि 60 किलोमिटरको हाराहारीमा आज यात्रा सम्पन्न गऱ्यौँ। यात्रामा 65 वर्षभन्दा माथिका र 12 वर्षदेखिका बालबालिका पनि हुनुहुन्थ्यो। सबैबाट सौहार्दपूर्ण वातावरणमा यात्रा सम्पन्न हुँदैछ। हस्, thank you.
आजको साइकल यात्रामा सरिक रहनुभएका सम्पूर्ण साइकल प्रेमी साथीहरूलाई हार्दिक धन्यवाद। तपाईँले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्नुहुन हार्दिक अनुरोध गर्दछु। म तपाईँहरूसँग फेरि पनि जोडिनेछु। हस् त, नमस्कार, बाई, जय साइकल।